कालेबुङको विभिन्न वार्डहरूमा नगरपालिकाले गुरु स्वीट्स अनि रक्सबेरीको सहयोगमा मानिसहरूलाई खाद्यान्न सामग्री वितरण गर्दै आइरहेको हो। यो बेला सहर बजारसितै गाउँ बस्तीहरू पनि लकडाउनमा छ। अर्थात् गाउँमा खेती किसान गरेर जीवन धान्ने कृषकहरूदेखि अन्य काम गरेर जिउने मानिसहरू समेत आर्थिक सङ्कटमा परेको छ। यसै जटिल विषयलाई ध्यानमा राखेर कालेबुङ सहरदेखि सुदूरवर्ती इलाका लिङ्से बस्तीको विभिन्न ठाउँहरूमा राहत सामग्री लिएर कालेबुङ नगरपालिका विभाग आज पुगेको छ। नगरपालिका विभाग पञ्चायत इलाकामा यसरी राहत लिएर त्यहीमाथि सहरदेखि धेरै टाढो ठाउँमा पुगेको सायदै यो नयाँ कुरा रहेको देखिन्छ। विभाग यसरी आज बस्ती पुगेपछि बस्तीको कालो काया पनि छर्लङ्गै देखिएको छ। मानिसहरू खानेकुरादेखि समस्यामा थिए, तर यतिका वर्षसम्म बाटोदेखि पनि वञ्चित रहेको देखा परेको छ। यसरी खाद्यान्न सामग्री लिएर गएका वाहनहरूलाई एस्काभेटर मसिनको सहयोगले साथै सोसियल डिस्टेन्सलाई यो बेला पर सारेर भए पनि सबै मानिसहरूले गाडी ठेल्दै बाटो पार गराएको पनि देखिएको छ।
यो दोस्रो ट्राई गर्दैछ। दोस्रो ट्राईमा पनि गाडी चढ्न असफल भएको छ। यहाँ एकदमै जीर्ण अवस्था छ बाटोको र ठेलेर निकाल्ने कोसिस गर्दैछौँ। बाटोको अवस्था एकदमै जीर्ण रूपमा। यो हामी पल्लो डाँडातर्फ आएको छौँ, वहाँदेखि चाहिँ बाटो एकदमै राम्रै छ, तर जुन चाहिँ तपाईँको यहाँ गाडी चढ्नुमा असफल भइरहेछ त्यो यो बाटोदेखि हो।
यहाँदेखि हामी अझै 45 मिनट्स माथि जानुपर्छ भन्दैछ है सामान अनुसार।
पारी त्यो डाँडामा तपाईँहरूले देख्नु भइरहेछ चेयरम्यान कालिम्पोङ म्युनिसिपालिटी।
यो गाडीले त कसले जान्ने?
यो दोस्रो ट्राई गर्दैछ। दोस्रो ट्राईमा पनि गाडी चढ्न असफल भएको छ। यहाँ एकदमै जीर्ण अवस्था छ बाटोको र ठेलेर निकाल्ने कोसिस गर्दैछौँ।
तपाईँहरूले हेर्नु सक्नुहुन्छ।
बाटोको अवस्था एकदमै जीर्ण रूपमा। यो हामी पल्लो डाँडातर्फ आएको छौँ, वहाँदेखि चाहिँ बाटो एकदमै राम्रै छ, तर जुन चाहिँ तपाईँको यहाँ गाडी चढ्नुमा असफल भइरहेछ त्यो यो बाटोदेखि हो।
यहाँदेखि हामी अझै 45 मिनट्स माथि जानुपर्छ भन्दैछ है सामान अनुसार।
पारी त्यो डाँडामा तपाईँहरूले देख्नु भइरहेछ चेयरम्यान कालिम्पोङ म्युनिसिपालिटी र भलन्टियर्स साथै गाउँवासी गाउँबासिन्दाहरू। त्यहाँ अझै चारवटा गाडी अड्किरहेको छ र जुन चाहिँ यो खोला छ यहाँबाट जुन चाहिँ गाउँवासीहरूले वा गाउँको बासिन्दाहरूले भर्खरै सोलिङ गरेर एउटा टेम्पोररी बाटो बनाइदिनु भएको थियो, त्यसमा एउटा गाडी त चढ्यो तर अर्को गाडी चढ्न असफल भएर दोस्रो प्रयासमा पनि असफल भएको छ। र यहाँको गाउँवासीहरूले ठेलेर हुन्छ कसरी हुन्छ लान कोसिस गरिरहेछ।
यसरी धेरै कठिनाइको साथ आखिर बस्ती पुगेको नगरपालिका विभागलाई गाउँवासीले
ज्यूप्रति है उहाँहरूले एक दुई शब्द राख्न चाहनुहुन्छ उहाँलाई।
सबैलाई नमस्कार।
आभार प्रकट गरेका छन्।
हामी सम्पूर्ण लिङ्सेको तर्फबाट, लिङ्से जिपीको तर्फबाट सर्वप्रथम कालिम्पोङ म्युनिसिपालिटीका चेयरम्यान श्रीमान रवि प्रधानज्यूलाई धन्यवाद दिन चाहन्छौँ। अनि इन्टायर उहाँका टिम, उहाँका जति पनि वार्ड कमिसनर आउनुभएको छ, उहाँका सहयोगी आउनुभएको छ, उहाँलाई हामी धेरै धन्यवाद।
यही अब जतिजना हाम्रो यहाँ अहिले मोटामोटी 45 जना, लगभग 45 जनाले यहाँ राहत वितरण गर्नुभयो। हजुरहरूले कालिम्पोङबाट आएर म्युनिसिपालिटीको तर्फबाट होइन, जसले अब उहाँहरूले राहत कलेक्सन गरेर ल्याउनु भयो। म सम्पूर्ण आज राहत थाप्ने जतिजनाले राहत पाइयो उहाँहरू सबैलाई सबैको तर्फबाट आभार व्यक्त गर्दछु।
हुन्छ, नमस्कार। मेरो नाम रोशन शर्मा, म लिङ्से पितामचिन मुदुङ गाउँ निवासी है। मेरो एकदमै सिमाना बोर्डरमा पर्छ घर।
जहाँ चाहिँ मेरो 20 किलोमिटर 15 किलोमिटर लगभग दूरीमा डिस्टेन्समा पर्छ मेरो घर चाहिँ है। त्यसले गर्दा जहाँ पनि अब हामीलाई त यति साह्रो प्रब्लम छ, जहाँ कि अचानक आएर त्यसरी अब सिक्किमको जुन बोर्डरमा आएर हामीले रासिन पानी बोर्डरको उतापट्टि दुईवटा दोकान छ, त्यो दोकानबाट सौदा पातहरू हामी खाने गर्थ्यौँ है। त्यो दोकानमा एकैचोटि हामीलाई अब बिहान त्यो बेलुकै थाहा भयो, अब दिउँसो गएर हामीले सौदापात गर्नु जाँदाखेरि एकदम बिल्कुल बन्द गरिदियो, जानु दिने अवस्थै भएन है। अब हामी ड्युटी जान्थ्यौँ, म ड्युटी जान्थेँ, तल रोडथाङ सिप्लामा काम गर्थेँ है। स्कुटी उतै बाहिर राखेको छु, उतै सिक्किममै छ। अब हाम्रो बाटो पनि छैन, रोड छैन, रोड सिक्किममै पर्छ मेरो दोकानहरू। अब रिमोट एरिया छ जहाँ कि हाम्रो रोडै छैन, त्यहाँनिर चाहिँ गाडी पुग्दैन, पोसिबलै छैन मेरो त्यहाँनिर गाडी पुग्ने। त्यस्तो ठाउँमा अब हामी बसेको छौँ। आएर एकैचोटि आएर अब हामीलाई बोर्डर बन्द गरिदियो, ताकि फेन्सिङ पनि भयो एकैचोटि आएर हेर्नुहोस्। अन्त एकैचोटि आएर पुलिसहरूले मलाई भन्यो, म जब त्यहाँनिर गएँ, गएर मैले चाबी मेरो गाडी यता निकालिदिनुहोस् भन्दाखेरि मैले चाबी दिँदाखेरि चाबी दिएर मेरो गाडी पनि निकालेको छुइनँ अहिलेसम्म, उतै नै छ मेरो गाडी, निकाल्न सकेको छुइनँ। तर त्यहाँदेखि फेरि हिजो अस्तिको दिन मैले नानीको दबाई मेरो आफ्नै मामालाई उहाँबाट मगाएको थिएँ। मेरो नानी घरमा अब बिसन्चो रातभरि दुई रात सुतेन, रिनकबाट दबाई मगाएको थिएँ। अन्त त्यो याद भएन मलाई त्यस्तो। अब तल गएँ म त्यहाँ, अब जहाँनिर नजिक पोस्ट छ त्यहाँनिर जानु पऱ्यो, मैले सोध्नु पऱ्यो। गएर सोद्धाखेरि भन्यो यहाँबाट त एकदम एलाउ छैन, दुई ठाउँबाट मात्रै एलाउ छ भन्यो। त्यहाँबाट एक्सेप्ट गर्नु सकिनँ। अन्त मलाई माथि चेकपोस्टमा बोलायो। जब चेकपोस्टमा बोलायो कि माथि चेकपोस्टमा बोलाउँदाखेरि उनीहरूले दुईवटा गाडी अथराइज गरिदिएको छ सिक्किमले गरेको रहेछ। अब मलाई पनि त्यति थाहा थिएन, हिजो अस्ति नोटिफिकेसन मैले हेरेँ त्यति बेला थाहा भयो। त्यो नोटिफिकेसनमा त्यो जुन दाजुहरू आउनुहुन्थ्यो, हाम्रो भाइहरू हुनुहुन्छ, उहाँहरूले मलाई दिनुभयो है, उहाँहरूले दिनुभयो। 2 दिन अब मैले त्यसरी भोग्नु पऱ्यो। अन्त ताकि एकमा के भयो भने हाम्रो चाहिँ समस्या चाहिँ के छ, मेन प्रब्लम चाहिँ अब रासिन दोकान चाहिँ एकदम हामीलाई त हजुरहरूले उहाँबाट आएर हामीले यति सहयोग गरिदिनु भयो है। अब एकदमै प्रब्लम थियो जहाँ चाहिँ अब यो ठाउँमा है हजुरहरू आउनुभयो, हामीलाई एकदमै धन्यवाद दिन चाहन्छु म। यसैबाट यो कुरा मेरो जुन अब हामी बोर्डर एरियामा भएको कारणले गर्दाखेरि यो कुराहरू पनि सुनिदिनु भयो सबैले भने अझै हामीलाई केही न केही कुछ हुनेछ भन्ने यही कामना गर्दछु म।
यसरी सहरदेखि यति टाढो आएर गाउँका आर्थिक विपन्न परिवारका मानिसहरूलाई राहत प्रदान गर्न पाउँदा आफूहरूलाई राहत महसुस भइरहेको राहत लिएर आएका यी मानिसहरूले बताएका छन्।
जुन प्रकारले हामी 15 दिनदेखि 16 दिनदेखि हामी खटिरहेछ, दिनै दिन हामी यहाँ राहत सामग्री कालिम्पोङ र कालिम्पोङको छेउको गाउँतिर हामीले पुऱ्याइरहेछ। आज लिङ्से भन्ने एउटा गाउँ करिब करिब कालिम्पोङबाट 4 घन्टा हामीले लाग्यो यहाँ आइपुग्न हो। यत्रो टाढो आएर यहाँ गाउँको स्थिति हेरेर, यहाँको मान्छेहरूको दुविधा देखेर रासन पुऱ्याएर हामीलाई पनि मनमा यस्तो शान्ति लाग्यो कि यत्रो टाढो आएर हामीले निडी मान्छेहरूलाई यहाँ जुन चाहिँ एकदम दयनीय अवस्थामा पुगिसकेको बोर्डरको कारणले गर्दा सिक्किम नपस्नु सकेर बोर्डर ब्लक भएर हामीलाई धेरै खुसी लाग्यो। हामीले राहत जुन चाहिँ सामग्री यहाँ पुऱ्याउन सक्यौँ हो, जसमा कि हाम्रो जुन चाहिँ सहयोग छ हाम्रो डोनरहरूको, उहाँलाई पनि धेरै धेरै धन्यवाद छ हाम्रो यहाँ लिङ्सेवासीबाट पनि। अनि एउटा अझै सन्देश दिन चाहन्छु यहाँको मान्छेहरूलाई पनि र कालिम्पोङवासीलाई फेरि पनि कि जुन चाहिँ सोसियल डिस्टेन्स छ त्यो काइन्डली मेन्टेन गरिदिनुहोस्। अनि यो भाइरसबाट अहिले पनि हामी मुक्त भइसकेको छैन, यस भाइरसबाट मुक्त हुनुलाई अहिले पनि सोसियल डिस्टेन्स अनि घरतिर बसिदिनु म अनुरोध गरिदिँदैछु।
नाम
मेरो नाम गङ्गा सागर पञ्चकोटी,
अर्कोतिर गाउँ बस्तीमा मानिसहरूलाई
लिङ्सेबाटै हो तपाईँ?
लिङ्सेबाटै।
खानु पनि यो बेला धौधौ परिरहेको समयमा नगरपालिकाको उक्त कार्य सराहनीय रहेको दमाई बोर्ड चेयरम्यान गङ्गासागर पञ्चकोटी बताउँछन्।
र आज जुन प्रकारले कालिम्पोङ म्युनिसिपालिटी है यता आएर जुन चाहिँ राहत सामग्री वितरण भयो, त्यो विषयमा के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त कालिम्पोङ म्युनिसिपालिटीलाई सम्पूर्ण लिङ्सेवासीको तर्फबाट धेरै धन्यवाद दिन चाहन्छु कि उहाँहरूले आएर यति टाढोबाट आएर, यस्तो अप्ठ्यारो बाटोबाट आएर है यसरी राहत बाँडिदिनु भयो। हाम्रो जनताको स्थितिलाई हेरेर हामी एकदमै आभारी छौँ। अनि म पनि सम्पर्कमै थिएँ प्रायः प्रायः हाम्रो रवि सरसँग। उहाँले हिजो बात गरेर भन्नुभयो मलाई यस्तो यस्तो छ कार्यक्रम भन्दाखेरि मैले ठिक छ आउनुहोस् है, हामी साँझ मिलाउँछौँ भनेर दुई ठाउँ मिलाएको छौँ। जस्तै यो पिथामचिन यो एमएसके ग्राउन्ड भन्छ यसलाई, यहाँ एक ठाउँ र अहिले सेकेन्ड फेज चाहिँ तपाईँको दबाईपानी गाउँलाई हामीले मिलाएर बाँडेको छौँ। र बिच गाउँ लिङ्से रहेको छ, यसलाई अस्ति पार्टीले पनि अलिकति बाँडेको छ त्यहाँनिर। र फेरि पनि हामी यस्तो कुनै एउटा संस्थासँग मिलेर बिच गाउँलाई पनि फेरि एउटा हामी राहत बाँड्ने चेष्टा गर्छौँ। र अब अहिलेको अवस्था त्यस्तै नै छ, सम्पूर्ण विश्वभरि नै अब कोभिड-19ले सङ्क्रमित भइरहेको छ। भगवान्को कान नपरोस्, अहिलेसम्म लिङ्सेमा पसिहालेको चाहिँ छैन। हामी आशा गर्छौँ कि नपसोस् पनि, यस्तो बिमारहरू गाउँ बस्ती नपरोस्, किन गाउँ बस्तीको बिमार पऱ्यो भने गाउँ बस्तीको मान्छेहरूकोमा अलिक खाने अवस्था छैन होइन, हस्पिटल जानु असुविधा छ। फेरि त्यही भएर यो सिक्किम बोर्डर हो, सिक्किम बोर्डरमा काँडे तार लगाइदिइरहेको छ, सिक्किम पस्नु पाइरहेको छैन। हाम्रो लिङ्सेलाई एकदमै असुविधा छ, किनभने डक्टर देखाउनु पऱ्यो भने कालिम्पोङ जानुपर्छ, अहिले बन्द छ है। नानी बिमार भयो भने कालिम्पोङ जानुपर्छ, अहिले बन्द छ, बाटो बन्द छ, बाटोको अवस्था एकदमै राम्रो छैन, एकदमै मुस्किल जग्गा छ यो लिङ्से। अन्त हामी सम्पूर्ण लिङ्से चाहिँ अब पहिलादेखि रिनोकमा सिक्किममै मतलब निर्भर हुन्थ्यो क्या त। अब दोकान सिक्किम, अब स्कुल सिक्किम, कलेज सिक्किम, बजार सिक्किम त्यस्तो थियो। अहिले टोटल सिक्किम बन्द चाहिँ लिङ्से जिपीलाई चाहिँ एकदमै असुविधा भइरहेको छ। लिङ्से, लिङ्सेखा, कागेलाई एकदम असुविधा भइरहेको छ। र यस्तो असुविधामा कालिम्पोङ म्युनिसिपालिटीले एउटा लिङ्सेलाई आइडेन्टिफाई गरेर चाहिँ यहाँ राहत बाँडिदिनु चाहिँ एकदमै ठुलो विषय हाम्रो लागि चाहिँ ठुलो, हामी ऋणी छौँ, उहाँसँग धन्यवाद दिन चाहन्छौँ।
यसरी गाउँवासीको समस्याहरू आफूहरू समक्ष गुनासो बनेर अघि आए पश्चात रक्सबेरी अनि गुरु स्विट्सको सहयोगमा आफूहरूले यसरी आज खाद्यान्न सामग्री लिएर उक्त ठाउँ आइपुगेको नगर अध्यक्ष रवि प्रधानले बताएका छन्।
र विशेष गरी जुन चाहिँ यो महामारी लागेको बेलामा हामीले एउटा मन पनि बनायो अनि फेसबुकमा हामीलाई जुन प्रकारको एउटा निवेदन पनि आयो स्वरूप हामीले यहाँनिर लिङ्सेमा जुन प्रकारले हाम्रो गङ्गा पञ्चकोटीजी हुनुहुन्छ चेयरम्यान दमाई बोर्डका, अनि हाम्रो अशोक सर जो यहाँका हाई स्कुलका टिचर हुनुहुन्छ, उहाँहरूसँग सम्पर्क गरेर यस जग्गामा पनि केही राहतको निम्ति एउटा रासिनहरू प्रदान गरिदिने हामीलाई उहाँले एउटा सुझाव राख्नु हुँदाखेरि हामीले सुमित अग्रवाल जो गुरु स्विट्स एन्ड स्न्याक्सको साथी अनि नगरपालिका बोर्डको पहलमा जुन प्रकारले हामीले एउटा प्रयास गऱ्यौँ र यसमा जुन प्रकारले अलगडाको साथीहरूले पनि धेरै सहायता गरे, किनभने हामीलाई बाटो पनि याद थिएन। यो बाटोमा हामी अफिसबाट 10:30मा निक्लेको थियौँ भनेदेखि अहिले हामी आउँदाखेरि यहाँ झन्डै झन्डै 3.5 4 घन्टा लागेको थियो, किनभने बाटो पनि अलिकति अप्ठ्यारो खोला भएर आउनु पर्दाखेरि धेरै समस्या झेल्न पर्यो। तैपनि हामी यो आफ्नो जग्गामा पुगेको छौँ र उहाँहरूलाई धेरै मान्छेहरू अघिदेखि कुरेर बसेको रहेछ, किनभने उहाँहरूकोमा रासिन पानी पनि एकदमै कम्ती भएर उहाँहरूलाई धेरै असुविधा परिरहेको रहेछ र उहाँहरू एकदम खुसी पनि भएका छन्। र एउटा लिङ्से जस्तो जग्गामा हामी नगरपालिकादेखि कमसेकम पनि 3-4 घन्टाको दूरीमा आएर यसरी जुन चाहिँ राहत हामीले बाँड्नु पायो, यसको निम्ति हामी एकदम भगवान्लाई पनि धन्यवाद दिन्छौँ। र जो जसले पनि यसको निम्ति यहाँनिर आउनुको निम्ति एउटा चाँजो मिलाइदिनु भयो, यहाँ सम्पर्क भयो, उहाँहरूलाई पनि सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु। र यो कुरा एकदमै खुसी लाग्दो भयो, के भनेदेखि रासिन मात्रै बाँड्नु होइन, यो जग्गामा आएर हामीले एउटा सचेतनामूलक उहाँहरूलाई एउटा यो विषयमा जुन चाहिँ कोरोना भाइरस के हो र कसरी सङ्क्रमित हुनसक्छ, यसले कस्तो प्रकारले स्प्रेड हुन्छ, यहाँ चाहिँ कसरी बाँच्न पर्छ भन्ने कुरामा हामीले उहाँहरूलाई एउटा सन्देश पनि दिन पायौँ र यसको निम्ति हामी एकदमै धन्यवादी छौँ। र यो जग्गामा करिबन यहाँका जति पनि भोलिन्टियर्सहरूले भनेअनुसार 200 जनाभन्दा बेसीको निम्ति चाहिँ राहत ल्याइदिने उहाँहरूले हामीलाई जुन मेसेज गर्नुभएको थियो र हामीले 200 होइन 250 जनाको निम्ति हामीले यहाँनिर राहत ल्याएको छौँ। हामी होपफुली यो सम्पूर्णलाई नै हामी बाँड्नुमा सक्षम हुन्छ जस्तो पनि लागेको छ। र यसको बादमा हामीले अरू जग्गाबाट पनि हामीलाई यसरी कोइरीतिरबाट पनि हामीलाई यसरी फोनहरू आइरहेको छ, कालिम्पोङको दुर्गम क्षेत्रमाबाट पनि यसरी फोनहरू आइरहेको छ र त्यसमा पनि हामीले सम्भवित हामीले जति सक्नु सक्छौँ हामी गुरुस्विटसँग हामीले कोलाबोरेसन गरेर नगरपालिका बोर्डको तर्फबाट यो क्रम जारी गर्ने हामी लागिरहेको छौँ। र भविष्यमा यस्तो दिनले कालिम्पोङ सहरलाई र हाम्रो संसारलाई नै र हाम्रो देशलाई, हाम्रो जिटिए क्षेत्रलाई चाहिँ यो बिमारीले चाहिँ नछोस् र हामी सबै सुरक्षित हुन सकौँ र सबैजना घरमा बसौँ र यो बिमारीदेखि बाँचौँ भन्ने यो सन्देश बाँड्नु आएको छौँ। र सम्पूर्णले नै यो कुरालाई राम्रोसँगले चिन्तन मनन पनि गर्नुभएको छ। र आज हामी यो बाँडेर हामी तत्काल फेरि कालिम्पोङमा गएर जुन प्रकारको डिनरको व्यवस्था गर्नु छ त्यो गरेर चाहिँ फेरि भोलिदेखि अरू अन्य जग्गामा पनि बाँड्नुपर्नेछ। र त्यसैले गर्दाखेरि जहाँ जति पनि हामीले गर्नु प्रयास गरेको छौँ त्यो सम्पूर्ण जग्गामा नै एउटा निडी पर्सनले पाएको हामीलाई आभास भएको छ। Thank you.